उनको पक्षमा हस्ताक्षर गर्नेको ठुलो जमात पनि रहेको छ। धेरैले चाहिँ रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न बालेन शाह किन आएनन् भन्ने खालका समेत तर्क गरे। बालेन शाह आउँछन्, अर्थात् उनको नैतिकता, उनको अहिले बसेको त्यो स्तरले बालेन शाहलाई रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने बाटो देख्नुहुन्छ? आउन मिल्छ?
होइन, बाटो देख्न उहाँ स्वतन्त्र रूपको व्यक्तिलाई उहाँलाई कुनै कुरा ठुलो कुरा छैन यो। उहाँलाई आफ्नो संजोग, अहिले कामको व्यस्तता, आफ्नो बजेट, आफ्नो यहाँ किनभने नगर अधिवेशन सारा कुरा बजेट पास गर्नुपर्ने एउटा सबै कुराको कारणले फुर्सद नभएको पनि हुनसक्छ। होइन, गाडी चढेर हुर्र गए हुन्थ्यो भनेर अर्काले देख्नलाई मात्र भने हुन्छ, भित्र आफ्नो कामको व्यस्तता आफैलाई थाहा हुन्छ। भोलि एउटा स्वतन्त्र रूपको व्यक्ति हो, राम्रो काम गरेर यो अन्याय अत्याचार किन भयो त भन्नुको लागि आम देश विदेशदेखि राष्ट्र अन्तर्राष्ट्रका मान्छे आएका छन्। हामीहरू पनि गयौँ, बालेन्द्र शाहलाई पनि गएर एउटा त्यो घन्टीमा गएर एउटा हस्ताक्षर अभियानमा गएर सहभागी हुनलाई त्यति ठुलो कुरा छैन। काम व्यस्तताले नभ्याएर होला, जहाँसम्म लाग्छ उहाँ जानुहुन्छ।
भनेपछि तपाईँ आफै पनि गएर हस्ताक्षर गर्नुभयो रवि लामिछानेलाई न्याय मिलोस् भन्ने खालको हिसाबबाट देख्नुहुन्छ।
हजुर
बालेन्द्र शाह पनि आएर गर्दै हुन्थ्यो भने तपाईँको अपिल हो कि अर्थात् बालेन्द्र शाह आउने बाटो नै देख्नुहुन्छ?
होइन, बाटो नै देख्छु उहाँ, किनभने स्वतन्त्र र राम्रो काम अन्याय अत्याचारको विरुद्धमा आफू पनि उभिएको व्यक्ति भएको हुनाले कुनै पनि अन्याय अत्याचारलाई भोलि सहयोग गर्यो भने मलाई पनि सहयोग हुन्छ कि भन्ने अभिलाषाले पनि उहाँ जहाँसम्म लाग्छ सम्भवतः अलिकति व्यस्तताले गर्दा जानुहुन्छ जस्तो लाग्छ।
अब लोकप्रिय व्यक्तिहरू पनि आएका छन्, समाजसेवी व्यक्तिहरू पनि आएका छन्, विभिन्न भिआइपी नेता अथवा पक्ष विपक्षका नेताहरू पनि आएका छन्, तर जो मानिएका जनताले रुचाएका व्यक्तिहरू चाहिँ किन ढिला गरे त?
होइन, जनताले पनि एउटा ढिला गर्नुको कारण के भने जनताकै चाहना हो नि, जनताले नै गर्नुपर्ने हस्ताक्षर हो नि। पहिला जनता जति आइसकेपछि जनप्रतिनिधि र जनताले मानिएका मान्छे पछि जाँदा नि हुन्छ नि, जनता नै हो नि त, जनताले चुनिएकै हो नि त उहाँलाई, जनताहरूले मानेर नै जनप्रतिनिधि हुनुभएको हो नि उहाँ। पहिला हामीलाई जनताले चुन्ने मान्छे नै जनताहरू गइसकेपछि अनि नहुँदा त फेरि जनता नजाँदा त उहाँहरूलाई पनि हामीले चाहेको थिएन, उहाँहरू किन गए भन्ने प्रश्न रहला। जनता नै गइसकेपछि जनप्रतिनिधि हामी पछि जाँदा धेरै महत्त्व हुन्छ, राम्रो हुन्छ भन्ने सोच पनि उहाँहरूको हुनसक्छ।
अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने पनि बालेन, हर्क, रवि जस्ता व्यक्तिहरू एक हुनुपर्छ भनिएका छन्। अब काङ्ग्रेस, कठोर काङ्ग्रेस भनेका, कालो काङ्ग्रेस भनेका व्यक्तिहरू पनि आफ्नो परिचय पत्र, सदस्य पत्र नै च्यातेर आइरहेका छन्। यत्तिको हुँदा पनि बालेन्द्र शाह किन जुर्मुराएनन्? उनी किन मौन भएर सुतेर बसे भन्छ?
सुतेर बसेको होइन, कामको व्यस्तताले हो, उहाँ मौन बसेको होइन। अब होला उहाँलाई विचार लागेन नजान पनि सक्नु होला, त्यो उहाँको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ अहिले कामको व्यस्तताले गर्दाखेरि अहिले आफ्नै कुरामा यहाँ महानगरको तपाईँको अधिवेशन गराउनेदेखि लिएर बजेट पास गर्नेदेखि लिएर धेरै कुरामा व्यस्तता थियो। उहाँका आफ्नै कुराहरू पनि धेरै कुरा छन् नि। अब उहाँलाई अब यस भनौँ जनप्रतिनिधिदेखि लिएर सबले चित्त बुझाएर महानगरको बजेट ल्याउनु पर्यो, महानगरका जनतालाई बोलेका कुरा वचनबद्धता अनुसार पुरा गरिदिनु पर्यो। त्यो कारण र कमी त्यो अलिकति समय अभावले कारणले पनि होला। यो कुरा उहाँले विचार गर्दै हुनुहुन्छ, उहाँ जान त जानुहुन्छ, अलिकति पछि भए पनि कुनै समय मिलाएर जानु होला जस्तो मलाई लाग्छ।
यो हस्ताक्षरले चाहिँ भोलिको दिनमा परिणाम राम्रो ल्याउँछ कि ल्याउँदैन? अर्थात् हस्ताक्षर गरेर कानुनी हिसाबमा अर्थात् अदालतमा कुनै प्रभाव त हुँदैन, तर राजसभा भने हस्ताक्षरमा मरिमेटेर लागेको छ। आखिर राजसभाले खोजेको चाहिँ के हो योबाट चाहिँ?
होइन, रासपाले वास्तवमा खोजेको कुरा के भने जनआधार होइन, जनमत भनिन्छ नि यसलाई, जनमत खोजेकै जस्तो हो। हेर्नुहोस्, जनताको मत कति छ, जनताको चाहना कति छ, जनताको रुचि कति छ, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति मन पराएका छन् भनेर नै तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियान थालेको हो। किनभने केही आधार नभइकन, किनभने हामी जनप्रतिनिधि जनताले बनाएका हौँ, त्यही कारणले नै जनताको चाहना हामीमाथि अझै के छ भनेर प्रश्न पार्नको लागि पनि यो हस्ताक्षर अभियान उहाँहरूले गरेको जस्तो लाग्छ। यसले राष्ट्र अन्तर्राष्ट्रमा पनि देखि लिएर धेरै कुराको जनमानसमा एउटा चासोको विषय पनि बनेको छ। यसले राम्रो कुरा पनि सन्देश ल्याएको छ। केही सिपै लाएर न्याय नै को लागि पनि अब न्यायमा त यसले प्राथमिकता देला नदेला अर्को कुरा हो, तर यत्तिको जनमत एउटा खडा गरिसकेपछि, एउटा आधार पनि खडा गरिसकेपछि न्यायमा पनि केही आधार पुग्छ पनि होला। नभएदेखि अब कुनै पनि देश विदेशका मान्छेहरूलाई पनि उहाँहरूले हारगुहार गर्नु पनि भएका छन्। र अर्को कुरा चाहिँ के पनि हुन्छ भने यत्तिको जनआधार गरेपछि अहिले केही सिप नलाए पनि अब हुन त हाम्रो यहाँ 80 चुनाव भएको 80 79देखि नै 84को कुरा गर्ने चलन त थियो भएको ठाउँ 80 81मा केही गर्नु पर्दैन, 4 वर्ष पछाडिको भिजन बनाएको छ, यो केही गर्न नसक्ने माखो नमार्ने तत्त्व हो यो होइन। तर पनि के भने अब केही सिपै नलागेदेखि चाहिँ के गर्ने त भन्दा 84को लागि पनि यसले केही एउटा मद्दत गर्न सक्छ हामीमाथि भन्ने उहाँहरूको एउटा आधार हो।
यो अहिलेको हस्ताक्षरले राजसभा जति उत्साहित भइरहेको छ त्यति नै उनीहरूले आफ्नो ब्याज पनि लिएर ब्याजको लागि भनौँ एउटा ऋणी भइरहेका छन्। भोलि सबैको एक एक हस्ताक्षरको ब्याज साउ ब्याज तिर्नुपर्ने अवस्था पनि होला। बालबालिका प्रयोग गर्यो भन्ने विवाद पनि आयो, तर राजसभाका केही नेताहरू भन्छन् बालबालिका हामीले प्रयोग गरेकै छैनौँ पनि भन्छन्।
त्यसो हो भने सामाजिक सञ्जालमा आएका ती नक्कली फोटो भनेका विभिन्न व्यक्ति, डोनाल्ड ट्रम्प, मोदीले गरेका सिग्नेचरहरू, बच्चाले गरेका सिग्नेचरहरू, त्यो चाहिँ सबै फेक हो, त्यो चाहिँ सबै बनाइएको हो कि अर्थात् राजसभालाई प्रचार प्रसार गर्ने एउटा आधार खोजिरहेको छ?
होइन, अलिकति त अब फेक खालको तपाईँको बच्चाहरूको अनेक अहिले कम्प्युटरबाट हालेर पनि बनाइने चलन छ होइन। अलिकति किनभने इज्जत बिज्जत गरेर अलिकति बदनामी गराउनको लागि फेक पनि गराएको हुनसक्छ, त्यो कुरालाई चाहिँ। तर मलाई जहाँसम्म लाग्छ कुनै पनि बालबच्चालाई प्रयोग गरिएको जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, किनभने हामीले पनि देखेका छैनौँ। तर एउटा कुरो म चाहिँ के पनि भन्न चाहन्छु यही मिडियाबाट भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले पटक पटक केही कुराहरू भनेको छु। अर्को कुरा के चाहिँ भन्दाखेरि हामीले लगेर अब हस्ताक्षर भनेका छौँ, लगेर तपाईँको त्यो कपी र पेन राख्ने बित्तिकै दुई चारजना बस्ने बित्तिकै आउनुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ भनेर खरो स्वभाव देखाउनु भएन कि अहिले तपाईँले मलाई सोधेकै जस्तो यो हस्ताक्षरको उद्देश्य के हो, यो हस्ताक्षरले गर्न लागेको के हो भन्ने कुरा कतिलाई अलिकति त्यो शङ्का उत्पन्न भएको छ नि, त्यो उहाँहरूलाई पनि प्रश्न पारिदिनको लागि यो हस्ताक्षरले के गर्न खोजिएको हो भन्ने कुरा उहाँका जनप्रतिनिधि माननीयहरूदेखि लिएर अलिक ठुला विज्ञहरूले पनि प्रष्ट खालको जनतालाई बताइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब एउटा क्रियापुत्री भन्छ, त्यो दुःख एउटा काटिरहेको अवस्थामा पनि हस्ताक्षर गरिएको देखियो। भारतका नरेन्द्र मोदीले पनि रविको पक्षमा हस्ताक्षर गरिएको देखियो त्यो फोटोमा। यदि ती सबै हुन् भने त्यहाँसम्म गर्न उचित हो कि होइन? यदि सिङ्गो राष्ट्र सिङ्गो जनताले नै रवि चाहन्छन् भने अहिलेको सरकारले रविलाई भित्र थुनेर गर्न खोजेको चाहिँ के हो?
अब गर्न खोजेको के हो गर्नेलाई थाहा छ होइन, गराएको के हो भोग्नेलाई थाहा छ। अब एउटा कुरा त किनभने जुनसुकै जनआधार होस्, जुनसुकै जेसुकै होस्, गल्ती भए सजाय हुनुपर्छ, गल्ती नभएदेखि छिटोभन्दा छिटो रिहा हुनुपर्छ भन्ने हाम्रो पनि अनुरोध हो होइन, जो एउटा सरकार प्रमुखहरू छ। अर्को कुरा चाहिँ किन भन्दाखेरि उहाँहरूले जुनसुकै पनि एउटा आधार खडा गरेको अन्य अत्याचारको विरुद्धमा जनताहरू कति चाहिँ साथमा हुनुहुन्छ भनेर हस्ताक्षर अभियान सालिएको हो, मैले त यसरी बुझेको छु। त्यही आधारले पनि उहाँहरूले कसैलाई केही नै नभनिकन हाम्रो पनि आफ्नो जनआधार र आफ्नो पक्ष बलियो बनाउन लागि हो। मैले तपाईँलाई अहिले पनि फेरि पनि मैले भने कुनै पनि यसको प्रष्ट कुरा चाहिँ जनतालाई नबुझेका व्यक्तिहरूलाई पनि उहाँका जनप्रतिनिधि माननीयहरूदेखि लिएर जुनै विज्ञहरू हुनुहुन्छ नि, उहाँहरूले ठाउँ ठाउँमा गएर हाम्रो उद्देश्य यो है भनेर एउटा छर्लङ्ग पारिदिने काम चाहिँ गर्नु पर्यो। हस्ताक्षर गर्न आइहाल्नुहुन्छ, गइहाल्नुहुन्छ, हाम्रो अहिले राजनीतिक पार्टी भनेपछि जनता हुरुक्क हुन्छ भन्ने पुरानै सोच नराख्नु हुन उहाँहरूलाई अनुरोध पनि गर्छु मैले होइन। पटक पटक 40औँ वर्ष त्याग गरेर बसेको व्यक्तिहरूलाई उहाँहरूको पक्षमा बोल्छौँ, गर्छौँ, उहाँहरू एउटा सोधनी गर्नुहुन्न पटक पटक भनेको पनि छु। तर यही मात्रै हिसाबले हुँदैन, हस्ताक्षर मात्रै राखिदिएका छौँ भनेर नि हुँदैन। यसलाई ठुलो आकार र यसलाई सिद्ध गराउने हो भने यसको उद्देश्य र यसको आकार, यसको विकार, यसले राष्ट्रसँग गर्ने के कुरा हो त्यो विचारलाई चाहिँ एउटा प्राथमिकता र प्रष्ट पारिदिनु हुन उहाँका सम्पूर्ण माननीयज्यूहरू र अलि जनप्रतिनिधि अग्रजहरूलाई अनुरोध गर्छु। मैले पटक पटक तपाईँलाई भनिहालेँ
के हस्ताक्षर सँगसँगै अब रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी अथवा अब काठमाडौँ ल्याउँछन्, रूपन्देही राख्यो भने उनले चुनावमा उपनिर्वाचनमा चाहिँ केही हलचल मचाउन सक्छन् भन्ने हिसाबले काठमाडौँ ल्याउन लागि भन्ने हल्ला छ, यो चाहिँ के हो खास?
होइन, उहाँलाई जहाँसुकै लानुहोस्, उहाँको कुनै पनि किसिमले यो तपाईँलाई जुनसुकै हिसाबले लाएर तपाईँको एउटा थुनामा राखेर, एउटा तपाईँको अनुसन्धानमा राखेर, एउटा पूर्वपक्षको लागि भनेर जति राखिन्छ नि त्यति उहाँको क्रेज र उहाँको इज्जत बढ्दै जान्छ। उहाँले तपाईँको एउटा हेलो मात्रै भन्ने पनि एउटा लक्ष्यमालाई मात्रै सपोर्ट गर्यो भने उहाँको आफ्नो सपोर्टमा जान्छ। किन त भन्दा अन्याय अत्याचार गरेकै हो, एउटा व्यक्तिलाई प्रतिशोध लादिएकै हो यो भन्ने कुरा आम मान्छे जनतालाई परिएको छ, म र तपाईँलाई मात्रै होइन। यो कुरा त राज्यका अग्रज व्यक्तिहरूले हटाउन जान्नु पर्यो नि त। नभएदेखि रवि लामिछानेलाई तपाईँको तल पार्नलाई यस्तो गरे भन्ने कुरा उहाँहरूलाई लाग्ला। अब रवि लामिछाने भित्र बसेपछि नि ए अन्याय गरेर उहाँलाई फेरि हिरासतमा राखिएको छ, पूर्वपक्षमा राखिएको छ भनेको छ। भनिसकेपछि जनता झन् एकोहोरो लागेर उतैपट्टि लाग्न बेर छैन। त्यस्तो कारणले चाहिँ किन कि जनतालाई पनि प्रष्ट हुने खालको राज्यका अभिभावकहरू प्रष्ट खालको कुरा गरिदिनु पर्यो कि होइन भनेदेखि रिहा गरिदिनु पर्यो। मेरो चाहिँ भनाइ यही हो। तर रवि लामिछानेलाई जति भित्र राखिन्छ त्यति नै रवि लामिछानेको इज्जत र मर्यादा र उहाँको फलोवर्सहरू बढ्दै जान्छ।
भनेपछि अहिले राज्यले नै रविको प्रचार प्रसार गरिरहेको छ भनेर बुझ्नुहुन्छ।
त्यसरी बुझ्न लाग्यो। होइन भनेदेखि कि चाहिँ तपाईँको एउटा बिगो सजायको प्रष्ट पारिदिनु पर्यो होइन, कारागार कति वर्ष भोग्नु पर्ने त्यो भोगिदिनु पर्यो। होइन भनेदेखि अब केही त्रुटि रहन्छ भनेर सबैको अगाडि सफा दिए भइहाल्यो, सफाइ त पाउनु पर्यो नि होइन। अब लगेको छ अब त्यो घुमाउने, अब कहिले रूपन्देही, कहिले चितवन, कहिले तपाईँ कपिलवस्तु, कहिले तपाईँको जहाँसुकै लैजाउँ न, चाहे गण्डकी लगे पनि जहाँ लगे कास्की लगे पनि एउटै होइन कुरा। जति नै जहाँ नै लगे पनि झन् उहाँको चाहिँ झन् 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 आफ्नै प्रचार प्रसार भएको जस्तो हुन्छ। यो कुरो सबैले मनन पनि गर्नुपर्छ र मैले भने पटक पटक रवि लामिछानेलाई मात्र कुरा नभइकन रवि लामिछानेका पार्टीमा बसेर उ गरेका व्यक्तिहरूले बडा ध्यानपूर्वक, गहिरोपूर्वक, अनुसन्धानपूर्वक हामीले बताउनु पर्ने कुरा जनतालाई यो हो भन्ने कुरा कुनै त्रुटिका साथ छ भने पनि त्यसलाई मध्यनजर राखेर आम जनतालाई यो हस्ताक्षरको विषयमा प्रष्ट हुने गरी, नबुझिया मान्छेलाई झन् प्रष्ट बुझ्ने गरिकन बताइदिन हुन मैले पटक पटक उहाँलाई अनुरोध गरेको छु।
अनि राजसभामा ठुलो सपना बोकेका जो सागर ढकाल आम जनताले यति बेला रोजिएका पात्र पनि हुन्, तर सागर ढकालको विकल्पमा राजसभाले त्यहीँभित्रका सदस्य अर्थात् रूपन्देहीका जनताले नै चिनेका व्यक्तिहरू, सामाजिक अभियन्ताहरूलाई नै छान्ने हो कि भन्ने खालको एउटा चर्चा हुन थालेको छ भन्छन्। यदि त्यसो हो भने अहिले सागर ढकाललाई राजसभामा प्रवेश गराउनु अर्थात् उनलाई बोकेर केही समय हिँड्नु र त्यसपछि उनलाई लात्ती हान्दाखेरि कतै तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरूलाई अपमान त हुँदैन?
प्रमाण सबैलाई हुन्छ, कुनै पनि तपाईँको शरण कि मरण गर्न पाइँदैन, रुख चढाएर मान्छेहरू हान्नु लाउन कसैले पनि हुँदैन। सागर ढकालको विषयमा अब सागर ढकाल भन्ने बित्तिकै सर्वासर्वे जनताले सबैले गर्नुपर्छ। जनतालाई जसलाई दिन मन छ, जनतालाई जसलाई मन परेको छ, जनतालाई नजानी त किसिमले हिजोदेखि लिएर जनताको अहोरात्र सेवामा निस्वार्थ हिसाबले त्यागी भएर बसेको मान्छे जनताले देखेको पनि छ। जो कोहीलाई जो होस् जनताले के गर्छ भने राम्रो र इमान्दार, सक्षम र त्यागी मान्छेलाई जनताले जिताउँछ। जनतालाई मन परेको हुनुपर्छ। जनतालाई कुनै पनि जनप्रतिनिधिले बोलेका कुरा जनतालाई भित्र आत्मादेखि विश्वास लाग्यो भने त्यसले पाउँछ। यो ढकाल ऊ ढकाल यो छकालको भन्ने कुरा म चाहन्न। कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे जोसुकै होस्, सरेन्डर मरेन्डर कुनै रुखा चढाएर बञ्चर लाउन पाइँदैन। जसलाई जनताले मन पराएको छ, जसले जनताको मन जितेको छ, जसलाई भोट बढी पाउँछ त्यसले जित्छ भन्ने मेरो भनाइ छ।
अब सागर ढकाल सँगसँगै उनको श्रीमती निकिता पौडेललाई पनि उम्मेदवारी बनाउने हो कि भन्ने छ। त्यो सँगसँगै त्यहाँको दुईजना पात्रहरू विशेष रूपमा चर्चामा छन्। यदि रासपाले पनि निकितालाई रोज्यो भने त रासपा पनि अन्य दलभन्दा टाढा त रहेन नि फोहोरी खेलबाट, अर्थात् आफन्त नातावादप्रति नै लिप्त रहेछन् भनेर जनताले बुझ्छन् होला नि।
त्यो त प्रष्टै बुझिन्छ नि। यता सागर ढकाललाई गर्नु, फेरि निकितालाई दिनु, उहाँ गर्नु हुनु, उहाँहरू पुरानो दलभन्दा कमी नै देखिन्न। भोलि राजनीतिक भने यस्तै रहेछ भनेर हामीले भने जस्तो सबै मेल खान नि सक्छ। र अर्को कुरा एउटा कुरा चाहिँ के हुन्छ भन्नु होला भने यस्तै गरी हानाथाप गरियो भने हिजो नजान्ने तरिकाले एउटा आफ्नो शक्ति संशय गरेर बसेका अरू दल पनि छन्। रूपन्देहीमा हेर्नुहोस्, रूपन्देहीमा तपाईँको राप्रपाको पनि राम्रो बलियो छ, किनभने दीपक बोहरा त उहाँबाट जितेकै व्यक्ति, पुरानो जनप्रतिनिधि हो होइन, उहाँको पनि पकेट छ, उहाँका सन्तान पनि भोलि निर्वाचनमा तपाईँको उम्मेदवारी दिन सक्नुहुन्छ। भोलि काङ्ग्रेसका पनि छन्, बालकृष्ण खाँडको पनि त्यो एउटा एरिया हो होइन, धेरैको कुरा छ। तर त्यसलाई मध्यनजर गर्ने उहाँहरूले जान्ने कुरा, हामीले यसो गर्नु उसो गर्नु भन्ने कुरा होइन, हामीले भनेको कुरा लागू पनि हुन्न। तर म चाहिँ के भन्छु भन्दाखेरि जे कुरा गर्दा पनि वरपर चारैतिर हेरेर सबलाई हित र आफूलाई शुद्ध फाइदा हुने गरिकन निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अहिले तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिले चाहिँ राजसभालाई कसरी बुझ्नुहुन्छ? राजसभाको जुन खालको एउटा क्रेज छ यो चाहिँ क्षणिक हो कि अर्थात् यही राजसभाको अहिलेको क्रेज नै भोलिको भविष्य निर्धारण गर्ने एउटा रेखा हो?
अब यो रेखा त उहाँहरूले कोर्ने हो नि होइन, उहाँहरूले गर्ने हो नि। अहिलेको लागि हामीले राम्रो देखेका छ, राम्रो भनेका छौँ। भोलि उहाँले राम्रो गर्नुहुन्छ हुँदैन भन्ने कुरा त जनताले छुट्याउँछन्। अहिले जुनसुकै हिसाबले पनि तपाईँको हिजो जस्तो अहिले यी अनलाइन मिडिया र युट्युबले गर्दा नि धेरै जनता बाठा भएका छन्। यो अहिले तुरुन्त जस्तो जे भन्यो रेडियो र तपाईँको कान्तिपुरले जे बतायो त्यही बुझ्नेवाला मात्रै छैनन् अहिले। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने फोहोरी खेल गर्ने नगर्ने, जनतालाई हित गर्ने नगर्ने, फलान एक तला त जाउँ त्यहाँपछि अनि गएर राज गरौँ भन्ने कि टुप्पीसँग जाउँ भन्ने कुरा उहाँहरूको उद्देश्य हो। तर म अहिले पटक पटक तपाईँलाई भनिहालेको छु नि, राम्रा राम्रा व्यक्तिहरू, त्यागी तपस्वी र एउटा इमान्दारदेखि लिएर राजनीतिकमा फ्रस्ट्रेसन भएको व्यक्तिलाई मैले उहाँहरूलाई भने पनि छु। अस्ति पनि उहाँको एउटा मैले घन्टी घरमा जाँदा बताएर आएको थिएँ, उहाँहरूले एक हप्ताभित्रमा तपाईँलाई जानकारी गर्छु भने गर्न सक्नु भएको छैन। कुरो बुझ्नु होइन, मैले के भनेको भने मलाई ल्याऊ मलाई चलाऊ मैले भनेको होइन। कुनै पनि राष्ट्र र देश अन्याय र अत्याचार र भ्रष्टाचारले ग्रस्त भएको हुनाले पार्टीमा होइन राष्ट्रको लागि हजुरले आएर हामीलाई सघाइ गरिदिनु पर्यो भनेर 40औँ वर्ष त्याग गरेर बसेका व्यक्तिहरूलाई हात जोडेर अनुरोध गर्नुपर्छ। उहाँहरूले त्यो हिजो उता गरेर बर्मो लुट गरेर चारैतिर भ्याएको मान्छेलाई पानीतिर भित्राउन थाल्नुभयो भने उहाँहरूलाई पनि धमेर लाग्छ भनेर म त एउटा स्वतन्त्र निष्पक्ष एउटा जायज शुद्ध बोल्ने व्यक्ति भएको हुनाले पटक पटक भनेको छु। तर उहाँहरूमा पनि त्यो कुराको कमी जौन्जी के छ उहाँहरूले जान्नुपर्ने कुरा हामीले बताइदिने मात्रै हो होइन। त्यसो भएको हुनाले म चाहिँ के भन्छु, आफूलाई राम्रो र नराम्रो हुने र नहुने कुरा पछि दिगो गर्ने कि बिचमा गएर टुङ्गिने कि विभाजन हुने कि के गर्ने त्यो कुरा उहाँहरूले जानेको छ, हामीले बताइरहनु पर्दैन।
तपाईँ हस्ताक्षर गर्न जाँदाखेरि घन्टीघरका वर्तमानका कार्यवाहक सभापति डिबी अर्यालसँग पनि तपाईँको भेटघाट भयो। त्यो भेटघाटले चाहिँ खास के दर्शाइरहेको थियो, के छ त्यो भेटघाटले चाहिँ के तपाईँमा उमङ्ग छायो?
म कहाँ उमङ्ग भन्दा नि मैले लागेको कुरो उहाँहरूलाई भनिदिएको थिएँ। मैले के भनिदिएको भने तपाईँको विषयमा, तपाईँहरूको विषयमा मैले आज 4 वर्ष बोलेर आइसकेँ। तपाईँहरू म को हो के हो, तपाईँले किन बोल्नुभयो, हाम्रोलाई सहयोग किन गर्नुभयो, के कारण हो, तपाईँ गोपाल थापा भने को भनेर तपाईँका कुनै पनि जनप्रतिनिधि र तपाईँहरूले त हामीलाई सोध्नुहुन्न भने भोलिको दिनमा तपाईँ हामी ज्यान हत्केलामा राखेर तपाईँको सपोर्ट गर्छौँ। तपाईँहरू हामीलाई, म त राजनीतिक भन्नुहुन्छ, तपाईँको धेरै 40 वर्षको अनुभव भएको व्यक्ति छु। म गोपाल थापा भन्ने व्यक्ति पञ्चायतको पालादेखि भक्तपुरमा पनि फेमस भएको व्यक्ति हुँ। मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो होस् भन्नको लागि बोल्दाखेरि तपाईँहरूले आजसम्म हाम्रो सोधनी गर्नुहुन्न भन्दाखेरि उहाँले के भन्नुभएको थियो नि, म एक हप्ताभित्र दाजु म तपाईँसँग सम्पर्क गराउँछु है भन्नुभएको थियो। गराए गराउनुहोस्, नगराए नगराउनुहोस्, मलाई टाउको दुखेको छैन, होइन मलाई गर्नै पर्छ भन्ने कुरा केही पनि छैन। मैले त्यसो भएको हुनाले किन भन्दाखेरि मलाई एउटा राम्रो भन्नुहुन्छ नि जनप्रतिनिधि भनेपछि अब राम्रोसँग भन्ने हो भनेदेखि तपाईँ जङ्गेरै आउला जस्तो, दिमागै जङ्गेला जस्तो भइसक्यो है। म त्यहाँ माथि तपाईँ पञ्चायतको पालादेखि राजनीतिक मान्छेको गोठालो लाएर सङ्गत गरे मान्छे, मलाई कुनै ठुलो कुरा छैन, मलाई नेता बन्न रहर पनि छैन, नेता ठुलो जस्तो पनि लाग्दैन मलाई, ठुलो भन्ने कर्म कसैले गरेकै छैन। तर लागेका कुरा मैले उहाँलाई मेरो बहिनी तपाईँको बिनु कोइराला र मैले प्रश्न भेटेर दिव्य अर्याललाई बताइदिएका थियौँ। त्यो कुरा उहाँले कार्यान्वयन गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, मलाई केही कुरो चाहिए नि छैन, लेना न देना रामको नाम। म स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र व्यक्ति मान्छेले स्वतन्त्र विचार, स्वतन्त्र नागरिक। भोलि 84सम्म हेर्दाखेरि मलाई पनि केही कुरो एउटा मनमा लाग्यो, एउटा उत्साह लाग्यो केही कुरो भने त्यही बेला गरौँला पनि मैले उहाँलाई सुद्धा जाहिर म प्रष्ट बोल्ने मान्छे प्रष्ट गरिदिएको छु।
भनेपछि तपाईँको आकाङ्क्षा अब आउने उपनिर्वाचन भनौँ अथवा अब आउने चुनावको लागि राजसभाले कुनै स्तर दियोस्, अर्थात् मैले 4 वर्षदेखि बोलेको कुरालाई राजसभाले सम्मान गरोस् भन्ने आशय हो।
सम्मान गरोस् भन्दा पनि तपाईँले किन बोल्नुभयो कि के विषयले बोल्नुभयो कि हाम्रो राम्रो लागेर बोल्नुभयो कि नराम्रो लागेर बोल्नुभयो कि भन्ने कुरा हो नि। तपाईँको यत्रो राज्य राष्ट्र अन्तर्राष्ट्रमा पुग्ने गरिकन बोल्ने भनेको कुरो त सानोतिनो हिसाबले बोलेको होइन। मलाई कुनै स्थान दियोस् भनेको छैन। म स्वतन्त्र कुनै दलमा गएर म राजनीति गर्दिनँ, म स्वतन्त्र हिसाबले हिँड्ने मान्छे हो, स्वतन्त्र नागरिक हुँ। म त तपाईँको कुनै त्यो मलाई स्थान दिए म चुनाव लडाउँला त्यहाँबाट केही खाउँला भन्ने कुरै छैन। म र स्वतन्त्र हिसाबले पनि मेरा आफ्ना आफन्त दाजुभाइ र मेरो जिल्लाका सम्पूर्ण एउटा आत्मीय दाजुभाइ, एउटा इष्टमित्रदेखि लिएर साराले चिनेर बसेको व्यक्ति हो। मलाई आज मात्र होइन, 40 वर्षदेखि अगाडिदेखि मन्त्रीसँग हिँडेको मान्छे, नजिकको मान्छे, समाजसेवा अग्रसर भन्ने सबले चिनेकै छ। मलाई राष्ट्रिय स्वतन्त्र पार्टी मलाई चाहिएको पनि होइन। तर एउटा कुरा के भने राम्रो कुराको थालनी गर्दा एउटा मान्छेलाई एउटा भनौँ न एउटा प्रशंसा गर्नु, एउटा इज्जत गर्नु, कदर गर्नु र तपाईँले बोलेका कुरा ठिक हो बेठिक भनेर तर्क वितर्क गर्नु त नराम्रो कुरा होइन नि। त्यति त भन्न सक्नु भएन भने मिडियामा बोले त राष्ट्र अन्तर्राष्ट्र त पुग्छ नि। त्यस्तालाई त गर्नु भएन भनेदेखि अनि अहिले भोलि खटेर मरेर काम गरेर पार्टीमा बस्ने मान्छे चाहिँ ओझेल होला, 10तिर मारेर खाएको मान्छे चाहिँ आएर अगाडि पर्ला, अनि यो पार्टीमा पनि उही डामाडोलमाथि ठुलो भद्रगोल सुरुवात होला भन्नुको लागि प्रष्ट र शुद्ध निष्पक्ष बोलिदिएको मैले।
अहिले राजसभाका एकजना नेतामाथि कुटपिट भएको छ, जुन कुटपिटको विषय त्यति धेरै चर्चामा नआए पनि उहाँ पीडितले चाहिँ मैले भ्रष्टाचारको विरुद्धमा अर्थात् खोला दोहन भयो भनेर त्यसको विरोध गर्दाखेरि म माथि आक्रमण भयो भन्ने खालका कुराहरूमा राजसभाले त साथ दिएन, तर तपाईँहरू जस्तो सामाजिक अभियन्ताले पनि साथ दिएन भन्ने आरोप लाग्यो नि।
होइन, हामीले थाहा पाएर साथ दिन्छौँ। हामी किन साथ दिन्छौँ भने सत्यको लागि र निष्पक्ष र यथार्थ होको लागि साथ दिन्छौँ। फेरि म भोलि त्यो जनताले पनि तपाईँको आफ्नो टुप्पी भन्ने खालकोलाई मैले चिनेर मेरो नाता पर्ने भनेर गएर म बोल्दिनँ। मलाई निष्पक्ष अन्यायमा परेको मलाई थाहा हुनुपर्छ। कुरो बुझ्नु भएन कि उहाँ जस्तो व्यक्तिले अहिले हुन त राम्रो कुरा के भने अहिले देशमा अन्याय अत्याचार र भ्रष्टाचार, मालपोत नापी भूमि सुधार माफियाका कुरा गर्नुभयो भने सबैभन्दा ठुलो कलह त्योभन्दा अरू हुँदैन होइन। भ्रष्टाचारको त अहिले कुरा गर्नै पाइँदैन, किनभने भ्रष्ट भनेको कुरो त सृष्टिमै परिरहेको छ हाम्रो, भ्रष्ट भन्न पाइँदैन अहिले। अहिले त तपाईँको एउटा श्रेष्ठ भन्नुपर्छ, एउटा तपाईँको सम्माननीय भने पनि हुन्छ, बरु भ्रष्टाचारी जतिलाई अहिले सम्मान दिएर बोल्नुपर्छ। त्यस कारणले उहाँले बोलेका कुराले अलि राम्रो सत्य बोल्दा उहाँलाई अलिक कठिनाइ परेको हुन सक्ला, तर हामी जस्तो व्यक्ति सत्यको लागि लड्ने व्यक्तिले थाहा पायौँ भने हामी साथ चाहिँ दिन्छौँ।
अहिले राजसभा सुध्रिनुपर्ने कुनै बाटो देख्नुहुन्छ, अर्थात् अहिले राजसभा गल्ती गर्ने अवस्थामा छ कि छैन?
होइन, राजसभाले गल्ती गर्ने अवस्था छ कि छैन, मैले सानो कुरो तपाईँलाई तर्क वितर्क मैले गरिसकेँ। गल्ती भनेको ठुलो चाहिँदैन, कलहको बिउ भनेको तपाईँको आगोको बिउ ठुलो चाहिँदैन, त्यो तपाईँले नै बुझेकै कुरा होला। एउटा सानो झिल्कोले ठुलो विनाश बनाउन सक्छ।
राम्रा नराम्रा कुराहरू हाम्रो के कस्तो छ भनेर अघि मैले तपाईँलाई भनिनँ भने हामी यसरी बोलेका व्यक्तिहरूले त एउटा तपाईँको अलिकति राम्रो कुरा हामीलाई त कसैको मान सम्मान पाएर पार्टी प्रवेश गराउनु परेको होइन क्या। किन भन्दाखेरि तपाईँले हामीलाई त सोधनी गरिदिनु पर्यो, हामीले बोलेका कुरा नराम्रो छ भने हामीलाई भनिदिनु पर्यो। यदि राम्रो छ भनेदेखि आहा तपाईँले हाम्रो विषयमा सहयोग गर्नुभएको छ भने पनि त हुन्छ नि। को हो त अब म उस्तै पऱ्यो तपाईँको यो राष्ट्र प्रमुखलाई मान्ने नमान्ने हैसियत छ र एउटा मान राम्रो कमाइ कर्म छैन भने नमान्न सक्छु, मलाई कसले मान्नुपर्छ भन्ने कुरा छ र छैन नि। तर त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले केही गरेर खाएको पनि छैन, तर राम्रो छ कि छैन हिजोदेखि लिएर सारा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन दुनियाँ शक्ति सक्रिय लागेको छ है भनेर हामीले पटक पटक भन्दा पनि उहाँ कानमा बतास हाल्न हुन्न, सोधनी गर्नुहुन्न, अलिकति समीक्षा गर्नुहुन्न भने त्यो कुरा उहाँलाई थाहा छ, हामी भन्दैनौँ होइन। अर्को कुरा चाहिँ के भने सुध्रिनु पर्ने कि उध्रिनु पर्ने कि माथि जानुपर्ने कि तल जानुपर्ने कि जनतालाई मरमसला पुगेको छैन कि जनतालाई बोल्न अझ हाम्रो हैसियत भएको छैन कि भन्ने कुरो त्यो उहाँहरूले जान्ने कुरो, मैले मात्रै बताइरहनु पर्ने कुरो यो होइन।
अब हामी भिडियोको अन्त्यमा पनि छौँ। राजसभाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउन लागि भन्ने हल्ला चाहिँ खास के हो, हो कि होइन?
होइन, हो पनि ल्याउनै पनि पर्यो नि। उहाँ को हो त भने एउटा तपाईँको सधैँ गुपचुप राखेर सधैँ नभएको प्रतिशोध साधेर हुँदै नभएको कुरा गरेर आएर तपाईँको पूर्वपक्षमा लागि भन्दैमा तपाईँको एउटा रूपन्देही कारागारमा राखिरहनु पर्छ भन्ने कुरा छ। उहाँलाई ल्याउन काठमाडौँ पनि पाइन्छ, कुनै यो देशै बेचेर उहाँले खाएको होइन, यो सम्पूर्ण देश उहाँको पनि हो, हामी आम नेपालीको हो होइन। त्यो भएको हुनाले काठमाडौँ आउनुलाई ठुलो कुरो मान्न नि पर्दैन। काठमाडौँ ल्याउने पनि उहाँहरूको अब त्यो कारागारको व्यवस्था अनुसार उहाँहरूको आफ्नो अवस्था अनुसारको कुरा हो होइन। कुनै एउटा तपाईँको मुद्दाको पेशीको लागि एउटा केहीको लागि पनि ल्याउन सकिन्छ, त्यो उहाँहरूको प्रोसेसको कुरा हो। तर काठमाडौँ ल्याउनलाई ठुलो कुरो पनि मान्न पर्दैन, अन्त लगाएर गर्न पनि ठुलो कुरो मानियो। तर ठुलो कुरो यो हिसाबले मान्यो कि सबै जनताले पनि एउटा रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुराको आशंका चाहिँ अहिले आम नेपालीमा पैदा भएको चाहिँ छ। हेर्नुहोस्,
अहिले हेर्ने हो भने यो हस्ताक्षर अभियानलाई एमालेका केही नेताहरूले यो नाटक हो, नौटङ्की हो पनि भनिरहेका छन्। त्यसै गरी हेर्ने हो भने तोपबहादुर रायमाझीलाई समेत अहिले हस्ताक्षरबाटै हामी पनि परिणाम ल्याउँछौँ कि भन्ने हिसाबले अगाडि बढिराख्नु भएको देखिन्छ। यो चाहिँ राजसभाको सिगो हो कि अर्थात् अब बस्ने नयाँ थिति हो?
यो रासपाकै सिको हो। नयाँ बस्ने स्थिति भए त सबैले राम्रो गर्नु पर्यो, जनमत जानु, जनमत सङ्ग्रह गरौँ न, जनमत सङ्ग्रह गरौँ, देशमा कुनै व्यवस्था लाग्ने हो त्यो भइहाल्छ नि। सबै राजासहित लिएर सबै मिलिजुली गरेर राजालाई अलिकति अग्रस्थानमा राखेर सबै मिलिजुली गरेर खाउँ, जनमत सङ्ग्रह गरौँ। कुनै पनि तपाईँ हस्ताक्षर सङ्कलन, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको कुरा हो यो। अहिले उसले गरेको कुरा भएको हुनाले त अर्काले तुरुन्तै गर्छ भने त त्यसको त सिको गरे हो, त्यसको त डाँडो गरे हो, त्यसको त नकल गरे हो भन्ने कुरा त अहिले आम व्यक्तिलाई थाहा छ नि। यता लाटिस्ट पार्टीहरूले किन भन्दाखेरि किन राखिरहेको त, जसलाई पनि कत्रा कत्रा मान्छे मुद्दामा आउला त झासमिस पारेर छोडिएको छ, टेकबहादुर रायमाझीलाई मात्र राख्नुपर्ने कारण के छ होइन? मैले।